काठमाडौँ महानगरपालिकाले अनुगमनका क्रममा 44 वटा प्रशोधित पानीका जार जफत गरेको छ। जफत गरिएका जारहरू फुटेका, कुचिएका र अपारदर्शी रहेको पाइएको हो। 28 वटा सवारीको अनुगमन, दर्जनौं त्रुटिपूर्ण जार फेला। महानगरको कृषि तथा पशुपक्षी विभागले मंगलबार गंगपु बस पार्क क्षेत्रमा अनुगमन गर्दा पानी बोक्ने 28 वटा सवारी साधन परीक्षण गरिएको थियो। अनुगमनका क्रममा कुनै पनि सुरक्षा मापदण्ड नपुगेका जार प्रयोगमा रहेको भेटिएको महानगरले जनाएको छ। फुटेका, कुचिएका र छरपष्ट अवस्थामा रहेका जार प्रयोग गरिँदै थियो, जुन सिधै उपभोक्ताको स्वास्थ्यसँग खेलबाड हो। जफत गरिएका जार नष्ट गर्ने जिम्मा महानगर प्रहरी बललाई दिइएको छ। त्यससँगै त्रुटि पाइएको पानी उत्पादक तथा ढुवानी कम्पनीहरूलाई तलका निर्देशनहरू दिइएको छ। मापदण्ड विपरीतको पानी तथा जार बिक्री वितरण नगर्न, हरेक जारमा स्पष्ट विवरण सहितको लेबल टाँस्न, बिल बिजक अनिवार्य रूपमा गाडीमै लिएर हिँड्न। बर्खामा पानीजन्य जोखिम बढेपछि निगरानी कडा। बर्खायाममा पानीजन्य रोगको जोखिम बढ्ने भएकाले काठमाडौँ महानगरले पिउने पानीको उत्पादन, ढुवानी र वितरण प्रक्रियामाथि कडा निगरानी सुरु गरेको हो। अनुगमन मंगलबारदेखि सुरु गरिएको र आवश्यक ठाउँमा निरन्तरता दिने महानगरले जनाएको छ।